होइन, महानगरलाई अब तपाईँको अब भनौँ न महानगरै जस्तो गरी अगाडि बढ्नलाई अब उहाँहरूको मेलमिलापले एउटा प्राथमिकता दिन्छ, त्यसले सहयोग पनि गर्छ, त्यसले अगाडि पनि बढ्छ। एउटा सानोतिनो विवादपछि फेरि मिलन भएको कुराले अलि राम्रो पनि हुन्छ हेर्नुहोस् होइन। अब जहाँ हुन्छ महानगर हराभरा महानगर बनाउने भन्ने एउटा योजनालाई चाहिँ जुन बालेन्द्र शाहको एउटा जुन उद्देश्य थियो त्यसलाई चाहिँ अब त्यो अलिकति त्यसलाई राम्रो गर्नको लागि सब अलिकति मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
महानगरमा बालेन झुके कि अर्थात् उनका विपक्षी झुके भनेर भन्न मिल्छ अहिलेको घटनालाई हेर्ने हो भने?
होइन, अब को झुक्यो को झुकेन, को चुक्यो को चुकेन भने जो चुक्यो त्यो झुक्यो, यो झुक्यो ऊ झुक्यो भन्नै परेन भने तपाईँको एउटा मूली मान्छे, सिनियर मान्छे, राम्रो मान्छे जसले जे गर्छु भनेर आएर जनताको म्यान्डेट बोकेर आएको व्यक्ति हो, उहाँले अगाडि लगाएको उद्देश्यलाई सबले साकार पार्नको लागि अहिले साथ दिनुभयो। जो चुकेको थियो त्यो झुक्यो, जसले गल्ती गरेको थियो उसले एउटा माफ माग्यो, क्षमा माग्यो, जसले अलिकति नराम्रो गर्नु गरिरहेको थियो उसले पनि राम्रै गर्यो, असहयोग गर्नेले सहयोग गर्यो। त्यो भएको हुनाले मेलमिलाप भएर राम्रो अगाडि बढ्यो। यो झुक्यो र यो चुक्यो भन्ने कुरामा त्यो कुरा नगरौँ। जसरी हुन्छ हामी एउटा सानोतिनो गल्ती सानोतिनो होची अड्केली सबैको हुन्छ, त्यो विषयमा मात्रै कुरा नगरिकन अहिले महानगरलाई अलिकति हराभरा महानगर बनाउनलाई मद्दत फेरि यसले टेवा पुग्छ भन्ने चाहिँ हामी आश गरौँ न।
होइन, छोटै समयको भए पनि हेर्दाखेरि देखिन्थ्यो उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग बालेन्द्र शाहको हेराहेर भयो, तर बोलचाल भने भएन। त्यसपछि बैठक अन्त्य गर्दै गर्दा पनि फुत्त निक्लेर हिँड्नुभयो। त्यो हिसाबले कतै बालेन्द्र शाहले अझै पनि आफ्नो घमण्ड अर्थात् आफ्नो दबाबमा राखे कि भन्ने मेरो अनुमान।
अनि तपाईँको अनुमान भन्दा पनि हेराहेर गरेर भने त बोल्नुपर्ने कुराहरूमा बोलिहालियो, अनि एउटा तपाईँको आफ्नो महानगरको एउटा ऊ गर्नुपर्ने कुराहरू गरिहाल्नुभयो, उहाँले चाहिने कुरा गरिहाल्नुभयो। अब म हिँडेँ, म बाहिर निस्केँ भनेर उहाँले एउटा साङ्केतिक एउटा आफ्नो नजरको इसाराबाट हेरेर दुईजनालाई उहाँले एउटा आफ्नो मायाले श्रद्धाले हेरेर हिँडिसकेपछि बोल्नै पर्ने टाटा म हिँडेँ भन्ने कुरा त रहँदैन नि। उहाँले हेरेकैले पनि काफी भयो।
होइन, प्रमुख जसले बैठक जसले सञ्चालन गरिराख्नु भएको थियो उहाँले सबैजनासँग बिदा माग्नु त पर्थ्यो होला नि, तर अब भोलि फेरि अर्थात् पर्सि बस्ने भनेर जुरुक्क उठेर हिँड्दा त्यो अलि अशोभनीय भएन?
होइन, अशोभनीय भनेको कुरा त के भने केही कुरामा असन्तुष्ट सन्तुष्ट भन्ने पनि हुन्छ। किनभने केही कुरा गरेर तर्क वितर्क कुरा गर्नुभन्दा चुपचाप लागेर आनन्दसँग हिँड्नु नै एउटा राम्रो हुन्छ। त्यसले हिँडाइले त केही फरक परेन। त्यो कुरा अब तपाईँको कुनै कुराको एउटा क्रिया प्रतिक्रिया जनाउन थाले अब धेरै डिस्कस हुन्थ्यो, उसले एउटा कुरा गर्थ्यो, अर्कोले एउटा कुरा हुन्थ्यो, त्यो कुराले अलिकति अग्रता पाउँथ्यो होइन, अलिकति खैला बैलाको वातावरण बन्थ्यो। बरु लुसुक्क उहाँ हिँड्नुभयो, त्यसले त एउटा शान्ति र राम्रै दिगोको मात्रै कुरा गरे जस्तो मलाई लाग्छ।
तर यसलाई विभिन्न कोणबाट हेर्नु आवश्यक छैन भन्ने तपाईँको बुझाइ?
होइन, विभिन्न कोणबाट हिँड्नलाई विभिन्न खालका गतिविधिहरू, चाहिँदा नचाहिँदा गतिविधिहरू, भ्रष्टाचार, अन्याय अत्याचार, हुनै नसक्ने कामहरू, जनतालाई पनि एउटा चिल्लीबिल्ली पारेर अनर्थको काम गरे भए पो दुनियाँ सङ्ख्याले हेर्ने त। जसले महानगरलाई एउटा राम्रो बनाउँछु भनेर एउटा स्वतन्त्र उम्मेदवारले तपाईँको राम्रो आजसम्म एकनासको आफ्नो विचारहरू राख्दै आउनु भएको छ, त्यसलाई त हामीले त कुनै बालेन्द्र शाह मेरो र तपाईँको मान्छे पनि होइन, हामी कसैको विषय त हामीले चाहिँ अब के भन्न खोज्छु भन्ने भने तपाईँले र मैले मात्र कुरा नगरिकन आम जनताहरूले पनि त हेरेको छ नि, को राम्रो को नराम्रो, को ठिक को बेठिक भन्ने त आम जनताले छुट्याउने कुरा हो नि, तपाईँले र मैले मात्र छुट्याउने कुरा होइन। हामीले त एउटा प्रस्ट्याइदिने हो, एउटा राम्रो कुरा यस्तो हो भन्ने नि हो होइन। हामी सामाजिक अभियन्ताले त के भने एउटा अग्रता देखाइदिने हो। त्यसो भएको हुनाले आम जनतालाई को पनि चाहना छ यसमा के कस्तो भन्ने कुरो उहाँहरूले पनि छुट्याउनुहुन्छ। जहाँसम्म लाग्छ मलाई सानातिना कुराहरू भनेको कुरा जो चुकिया थियो त्यो झुक्यो, जसले बिराएको थियो त्यो डढायो, जसले अलिकति होचियारी गलीपट्टि अलिक साथ दिएको थियो उहाँले नै मैले अब क्षमा पाऊँ म आइन्दादेखि गर्दिनँ भन्ने एउटा मनसाय राखेका हुनाले उहाँहरू मेलमिलाप गरेर महानगरलाई अगाडि बढाउन मद्दत पुग्छ कि भन्ने चाहिँ आशा मलाई लाग्छ।
बालेन शाहले अहिले जसरी आफ्नो अडानमा उहाँले काम गरिराख्नु भएको छ, चौतर्फी चर्चा पनि रहेको छ, तर यो हिसाबले बालेन्द्र शाहले जसरी बैठक अर्थात् बजेटलाई जसरी पारित गर्नु पर्थ्यो त्यो ढङ्गबाट लान सकेन, कतै यो हिसाबले बालेन्द्र शाह चुक्यो भन्न त मिल्छ होला नि?
होइन, बालेन्द्र शाह चुक्यो भन्नलाई त तपाईँ बालेन्द्र शाहले तपाईँ बजेट पासै गर्न नसकेको, बजेटै ल्याउन नसकेको भए, अलि चिल्ली बिल्ले भएर कुनै वडालाई बजेट दिन नसकेको भए होइन, नसकेको भन्ने भने बजेट कसरी पास भयो त, बजेट कसरी पारित भयो त, अधिवेशन कसरी गर्नुभयो त, यस्ता कुरामा जानु पऱ्यो नि त।
नसकेको त हो नि।
हामीले त्यता पनि जाने हो नि, किन भन्नु होला त्यसो गरिकन मान्छेले गरेको कामलाई त गर्यो भन्नु पऱ्यो नि।
होइन, आजको बैठकबाट निर्धारित रूपमा पास नभइकन त फेरि त्यसलाई पास भइहाल्यो भनेर हामीले भनिहाल्नु पर्ने त उचित नहोला नि।
होइन, अस्ति पास भयो, अब अनुमोदन गर्नुपर्ने कुरामा गर्ने नगर्ने त्यो कुरा त बालेन्द्र शाहको मात्र दायित्व होइन। म तपाईँलाई आम वडा अध्यक्षज्यूहरूदेखि लिएर जनप्रतिनिधिहरूको पनि त दायित्व हो नि। उहाँलाई मात्रै एउटा फलप खुवाएर उहाँलाई मात्रै फेल गराउन खोजेर त आम नेपाली जनताको म्यान्डेट बोकेर गएको जनप्रतिनिधि र वडा अध्यक्ष पनि त फेल हुन्छन् नि। यो सबैको दायित्व हो क्या। राम्रो कामको लागि तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्ने एउटा परम्पराको थालनी सुरु गर्नु पर्यो भने यो पार्टी ऊ पार्टी यता उता दायाँ बायाँ यो काले यो गोरे भन्नेतिर लाग्नु भएन। राम्रो काम गर्छ कसैले, राम्रो कुरा उद्देश्य ल्याउँछ, जनता देश राष्ट्रको लागि राम्रो हुन्छ, आजसम्म नगरेको कुरा गर्न खोज्छ भने जो कोही भए पनि सम्पूर्णले साथ दिनुपर्छ। सम्पूर्ण जनप्रतिनिधिको पनि दायित्व हो। बालेन्द्र शाह एउटालाई मात्र दोष लाएर अरू चाहिँ त्यो मुसुन्द्रे भएर मुसु मुसु गरेर त्यो कुनै दलीय हिसाबमा भागभन्डा गरेर मात्र हिँड्नु मिल्दैन। यो सम्पूर्ण यो जुनसुकै दलको भए नि महानगरको वडाध्यक्ष भएर त आएको हो नि। त्यो कारणले जनतालाई के दिन्छु भनेर आउनु भएको थियो, त्यो उहाँले वचनबद्धताको साथ जनतालाई दिनुपर्छ, होइन भने हिसाब किताब जनताले खोज्छ।
अहिले त महानगरमा हिजोको दिनमा बालेन्द्र शाहलाई नसगाएको पनि होइन, तर सघाउँदा सघाउँदा नै अति भयो। हामीलाई त कुनै पनि जवाफको लागि बैठक पनि नराख्ने, कुनै पनि निर्णय गर्दा एकलौटी ढङ्गबाट एउटा कोठाबाट गर्ने, आफ्नो सीमित एउटा गुटबाट मात्रै निर्णय गर्ने भन्ने त बालेनलाई आरोप लागेको हो नि।
अनि त्यो आरोप लागेको कुरा के यस्तो भयो, कमी कमजोरी भयो मेयर साहब तपाईँले पनि एकलौटी गर्न पाउनु भएन होइन, यस्तो यो हुनै नसक्ने कुराहरू हामी सम्पूर्ण वडा अध्यक्षदेखि लिएर राखेर तपाईँहरूले एउटा वडा अधिवेशन के अरे नगर अधिवेशन गर्नुहोस्, बजेट पनि दामाशाहीले सम्पूर्ण आवश्यकता अनुसार विनियोजन गर्नुहोस्, भाग लाउनुहोस्, यस्तो काम गर्नुहोस्। हामी तपाईँहरूलाई असहयोग होइन सहयोग गर्छौँ, राम्रो कामको लागि अगाडि बढ्नुपर्छ हामीले भनेर भन्नु पऱ्यो भने तपाईँको आफ्नो आफ्नो तालले विरोधाभाषाले तपाईँको बाहिर बाहिर मात्र कराएर हिँडेर भएन, लागेको कुरो उहाँलाई भेटेर स्पष्ट हिसाबले राख्न सक्नु पर्यो। उहाँहरूकै दायित्व हो नि, उहाँहरूकै मेयर त तपाईँहरू हाम्रो त एउटा मेयर भने मात्रै हो, खास मेयर त जनप्रतिनिधिहरू वडा अध्यक्षको हो नि त। उहाँ हाम्रो त एउटा मेयर साहब भनिदिए मात्रै हो, हाम्रो त कुनै हाकिम पनि होइन, हाम्रो दायित्व पनि छैन, उहाँलाई हाम्रो अन्डरमा बस्नु पनि पर्दैन। वडा अध्यक्षहरूको मेयर साहब हो, मेयर साहब यति भयो यति भएन, यो अलि हजुरले गरेका काम है, तपाईँले गरेको काम या तिमीले गरेका काम हामीलाई चित्त बुझ्दो भएन, अगाडि यसरी बढौँ, यो काम यसरी लैजाउँ भनेर उहाँहरूले पनि राम्रो तरिकाको सुझाव दिन सक्नुहुन्छ। त्यो राम्रो सुझाव पनि उहाँले लिन सक्नु भएन, लिनु भएन भने अनि त्यो विषयको कुरा फेरि उहाँ अनुसार हामीले पनि गर्नु पनि पर्छ, अनि जनताले नै सुरु गरिहाल्छन् नि।
अहिले तपाईँहरू जस्ता व्यक्ति, हामी जस्ता मिडियाहरूले बालेन्द्र शाहलाई टपक्क बोकेर हिँड्दा चाहिँ बालेन्द्र शाह दुर्घटनामा जाने हो कि, अर्थात् तपाईँहरू जस्ता व्यक्तिले उहाँको प्रशंसा गर्दै गर्दा प्रशंसाको मात्रै लहरमा दौडिनु भयो, सत्य यथार्थमा चाहिँ बालेन्द्र शाह चुकिरहेका छन्, त्यसबारे बुझ्नै चाहँदैनन् भन्ने आरोप लाग्छ नि।
होइन, हामीले बोकेको पनि होइन, हामीलाई बोक्न कुनै मतलब पनि छैन। हामीलाई लागेको कुरा एउटा प्रश्न पारेको मैले तपाईँलाई भनिहालेँ। म तपाईँलाई मैले भनेदेखि तपाईँको 40औँ वर्ष एउटा राजनीतिकदेखि लिएर तपाईँको पञ्चायतको पालादेखि मन्त्रीहरूदेखि लिएर सबैसँग राजनीतिक र रिलेसन भएको व्यक्ति एउटा मामुली मेयर मेरो लागि कोही पनि होइन। तर एउटा कुरो के त भन्दाखेरि मैले कसैको पक्ष लिएर बोल्दिनँ, मैले तपाईँको मिडियामा हर पटक भनेको छु, सत्य तथ्य यथार्थ निष्पक्ष जायज हो बाहेक म अन्य कुरा बोल्न चाहन्न। म स्वतन्त्र नागरिक रूपले बोलेको छु, मैले कसैको पान मसला सुपारी केही गुटखा खाएको पनि छैन, पटक पटक मैले भनेकै छु। तर एउटा कुरा के भने स्वतन्त्र रूपले आएर आज 37 38 वर्ष पछाडिको महानगरलाई हराभरा बनाइदिने उद्देश्य सफल बनाउन बालेन्द्र शाहले मद्दत गरेको र अगाडि गरेको उहाँको म्यान्डेट जनतालाई जे बोलेको त्यो गर्न खोजेको कुरालाई मात्रै मैले सत्य देखेको कुरा मात्रै बोलेको हुँ। कुनै बालेन्द्र शाहको पक्ष लिएर मैले बोलेँ, बालेन्द्र शाहलाई तपाईँ राम्रो छ भन्नुहुन्छ भने एकचोटि मैले भेटेको पनि छैन। म जति बोल्छु कसैको मैले केही खाएको पनि छैन, मैले भेटघाट गरेको पनि छैन। तर एउटा कुरा के राम्रो गर्ने मान्छेलाई नि हामीले राम्रो भन्न सकेनौँ भने हाम्रो चाहिँ भविष्य कसरी हुन्छ, राम्रो कसरी हुन्छ? अनि निष्पक्ष र सत्य बोल्ने मान्छेले कहाँ गएर बोल्ने, अनि सत्य र राम्रो हेर्नेले के हेर्ने त, हो कि होइन? तपाईँहरू हेर्नुहोस् भनेर त हामीले प्रश्न पो हो त होइन। त्यसो भएको हुनाले महानगरको कुरा कति पनि राम्रा कति नराम्रा त आम जनताले पनि छुट्याउनु पर्छ भन्ने मेरो अनुरोध छ क्या।
कतै उपराष्ट्रपति अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटिसकेपछि बालेन्द्र शाहको शक्ति आएको हो कि, महानगरमा पनि प्रवेश भयो, अर्थात् बजेटको कुरामा पनि छलफल भयो, कतै एमालेमा बालेन्द्र शाह घुमाउरो शैलीमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै विरोधमा एमालेमा प्रवेश गरेर फेरि अर्को लात हान्ने त तयारी छैन?
होइन, लात हान्ने तयारी त यो अब परम्परा रहि नै रह्यो होइन। एउटा राम्रोसँग भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई मात्रै दोष लगाइरहनु पर्ने परम्परा केही पनि छैन। केपी शर्मा ओली पनि यही राष्ट्रको, यही राष्ट्रले चुनेर यही राष्ट्रले बनाएको सम्माननीय प्रधानमन्त्रीज्यू हो होइन। राम्रोसँग भन्ने हो भने यहाँको अभिभावक पटक पटक भएकै हो। हिजो विद्यादेवी भण्डारी तपाईँको राष्ट्रपति हुँदा पनि एमालेबाटै अग्रसरता भएर उहाँहरूकै सहयोगबाट भएको पनि हो। उहाँहरू आउने बित्तिकै कुनै असहयोग हुन्छ, एउटालाई ढाल्न एउटालाई आयो भन्ने कुराको कुरो पनि नगर्दा पनि हुन्छ। म एउटा कुरा चाहिँ के तपाईँलाई अनुरोध गर्न चाहन्छु भन्दाखेरि बालेन्द्र शाहलाई पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यूले बोलाएर आफ्नो हिसाबमा छलफल गर्दाखेरि सबैले खेदो खनेर राम्रो कामको कसैले पनि देखि नसकेको बेलामा एउटा अलिकति सम्मानित व्यक्तिले हामी पनि साथमा छौँ, तपाईँ विचलित नहुनुहोस् है, राम्रो काम गर्नुहोस्, हामी पनि साथ दिन्छौँ भन्ने जस्तो एउटा आवाज र एउटा ओर र एउटा वचन मात्र पाए पनि राम्रो काम गर्ने मान्छेलाई हौसला हुन्छ। हेर्नुहोस्, त्यो कुनै पनि एउटा राजनीतिक खैलाबैलादेखि लिएर तरङ्ग आउला नआउला आफ्नै कुरा हो। किनभने बुद्धिजीवी र उसले धैर्य धारण गर्न सक्ने व्यक्तिलाई हामी पनि तपाईँको साथमा छौँ। मेयर साहब तपाईँ धन्न नमान्नुहोस् है भनेर एउटा राष्ट्रपति जे भए पनि राष्ट्रपति त भएको हो नि, उहाँले दुई दुई पटक राष्ट्रपति भएको व्यक्तिले के एउटा सान्त्वना दिएर आश्वासन दिएपछि एउटा केही खुसी छाएको पनि हुनसक्छ।
भनेपछि घुमाउरो शैलीमा कतै बालेन्द्र शाहलाई लात्ती हान्ने र बालेन्द्र शाहलाई त्यहाँसम्म लगेर राख्ने पनि एमालेकै नेताहरू छन्, अर्थात् एमालेकै व्यक्तित्वहरूको हाबी छ भनेर बुझ्न गाह्रो छ।
होइन, गाह्रो छैन, गाह्रै सजिलै छ, यसरी बुझ्नु पनि सक्छ। बालेन्द्र शाह धेरै ज्ञानी र ध्यानी र एउटा विज्ञ भएको हुनाले उहाँलाई कसैको प्रलोभनमा कसैको आश्वासनमा तुरुन्तै उहाँ चुर्लुमा डुब्नु होला जस्तो चाहिँ मलाई लाग्दैन।
तर अहिले जसरी विद्यादेवी भण्डारीसँग भेट भइसकेपछि त बालेन्द्र शाह अब एमालेमा प्रवेश गर्ने भन्ने हल्ला पनि भयो।
होइन, त्यो चाहिँ तपाईँको सम्भावना नभएको कुरो। मैले अस्ति नै पनि तपाईँको एउटा सानो कुरा मैले भने, हामी तपाईँ र म नै यहाँ बसेर एउटा ठाउँ बसेर चिया खाएर हाँस्या देख्यो भने फलाना पार्टीमा फलाना गोपाल लाग्यो है भन्ने हाम्रो चलन। कोहीसँग राम्रोसँग बोल्न पनि नहुने, कुनै पनि दलको आफूलाई पर्दाखेरि पानी बाराबार मरेर किरिया बसेर मरे तुल्य बनाएको चाहिँ फेरि अङ्कमाल गर्नुहुने, राजनीतिमा लाज घिन शरम नहुने, कसैले चाहिँ गएर भेटेर एउटा आफ्नै विषयमा, समसामयिक विषयमा, एउटा व्यवहारिक विषयमा, एउटा राजनीतिक विषयमा, एउटा आदान प्रदानको विषयमा कुरा गर्ने बित्तिकै त्यो त्यता लाग्यो है भन्नलाई पनि लाज हुनुपर्छ नि। के कुरा एउटा बोल्न नपाइकन त्यहीपट्टि लागिहाल्ने हो र त्यहीपट्टि गइहाल्ने हो र के त यो एमाले जुनसुकै पार्टी, यो त कस्तो भने यो त डालेर यो अधर्मी परम्परा हो। हेर्नुहोस्, आफूले जे गरे नि हुने, अर्काले केही गर्नु नहुने। अब यत्रो काटाकाट मारामार पानी बाराबार गरे बेला राजनीतिक सत्ता र भट्टा मिसिर बादशाह लागि अँगालो मार्न हुने। बालेन्द्र शाहले गएर एउटा सम्माननीय राष्ट्रपतिज्यूले बोलाउँदाखेरि जानुभयो, कफी खानुभयो, समसामयिक विषयमा गफ भए, त्यसको विषयलाई फेरि एमालेमै लाग्ने भए भन्ने कुरा म चाहिँ मान्न तयारी छैन।
होइन, देशमा प्रधानमन्त्री केपी शर्मा ओली नभएको बेला एमालेसँगै विद्रोह गरिरहेका अर्थात् भित्र अर्को गुट बन्छ कि भन्ने शङ्का गरिरहेको बेला विद्यादेवी भण्डारीसँग भेटघाटले त बालेन र अर्थात् विद्यादेवी भण्डारीसँग त केही भित्र पाकिरहेको छ भनेर त शङ्का गर्नु त प्रशस्त मार्गहरू छ नि त।
होइन, मार्ग प्रशस्त छन्, बाटाहरू धेरै छन्, तर्क वितर्क धेरै छन्, कुराकानी धेरै छन्। तर एउटा कुरा तपाईँ यति बुझ्नुहोस्, नेकपा एमाले भित्र कुनै पनि केपी शर्मा ओली बिना केही कुरा चल्दैन। तपाईँले कुरा जान्नुहोस्, उहाँलाई त्यो कुनै पनि हिसाबले अहिले तपाईँले बाहिर पाटा लाउन ऊ आए ऊ आए भने पनि जो आए पनि उहाँकै शुभचिन्तक आउने हो।
भनेपछि एमाले भनेकै केपी शर्मा ओली, केपी शर्मा ओली भनेकै एमाले हो।
एमाले अहिले कुनै हिसाबले त्यति छिटो तितर बितर ल्याउन सकेला जस्तो गरिएला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो त कुरा के भन्दाखेरि यो राजनीतिक र राजनीतिक हो। यो राजनीतिकको तपाईँको जरो धेरै लम्बेतान गाडिएको छ, यसका हाँगा बिङ्गा तपाईँको ठुलो छ। यो कुरा किन भन्नु यो गरी साध्य छैन। यो त हजार जिउराको शेषनागले त नजान गर्न नसक्ने बयान भने जस्तो खालको छ यो राजनीतिक। त्यसो भएको हुनाले अहिले कुनै पनि किसिमले केपी ओली बाबालाई चाहिँ अलि पर राखेर उहाँलाई वर राखिन्छ कि भन्ने कुरामा यो नसोध्दा र यो कुरा नगर्दा हुन्छ।
त्यसो भए राजनीतिक भनेको सम्भावनाको खेल हो, यहाँ जे पनि हुन्छ भनेर जसरी भन्छन् राजनीति गर्ने व्यक्तिहरूले, त्यो मान्ने हो भने बालेन्द्र शाह र केपी शर्मा ओली एक भएर अबको राजनीति अगाडि बढाउन सक्छ भनेर त्यो पनि भन्न सकिन्छ।
त्यो भोलिको दिनमा केपी बाबाले चाहनुभयो र बालेन्द्र शाहले पनि हुन्छ भन्नुभयो भने यो कुराका सम्भावना हुन सक्ला नहोला भन्न सकिन्न।
ए अहिले पानी बारबारको अवस्था छ, तर भोलि मिल्न सक्ने बाटो छ।
होइन, जोसुकै भने हिजो सत्ताकै लागि देख्नु भएन, यत्रो तपाईँ गठबन्धन गर्ने सारा सत्ता देख्नु भएन भने हिजो त्यो काटा मार गरेर चुर्लुममा हान्नुभयो, मलाई यसो गर्नुभयो, हामीलाई यस्तो गर्नुभयो, हामीलाई लडाएर मार्नुभयो, भिरबाट लडाउनु भयो भनेर कत्रा कत्रा यी तपाईँको यी शीर्ष भन्ने व्यक्तिहरूले सुद्धा नि तपाईँको सत्ता र भट्ट मिसिर भाषा लागि चकनाचुर भएको अवस्था होइन। त्यसको लागि अलि साना साना मान्छेले बाउहरूले त्यही गरे, छोरा नातिले त्यही सिक्छन्, यो ठुलो कुरा होइन। कुनै पनि राजनीतिक अस्तित्व भने के त भने यो धर्म कर्म विचार नभएको खेललाई राजनीतिक भन्ने हो। कुनै पनि वचनबद्धता छैन, कुनै जनताको एउटा भिजन छैन, जनताको विषयमा आज जनताको भविष्यमा केही सोचिएको छ? सारा तपाईँको छलकपट गरेर तपाईँले जनतालाई भुसा थैला लडाएर मात्र खाइएको छ। यस्तो कारणले गर्दाखेरि राजनीतिक सत्ताको लागि जुनैसुकै बेला पनि एक हुन सक्छ, जतिसुकै काटामार गरे पनि राजनीतिकमा कुनै तपाईँको भेदभाव हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग अहिले हामीले देखेको छौँ। त्यसले मैले बुझेको पनि अनुभव पनि छ। त्यसो भएको हुनाले राजनीतिक यो हुन्छ ऊ हुन्छ भनेर म अहिले यकिन गर्न सक्दिनँ।
भनेपछि अहिले जसरी केपी शर्मा ओली र बालेन्द्र शाह एक हिसाबले कठोर दुश्मन जस्तो देखिएको छ, तर भोलि यही दुश्मनको त्यो एउटा नाता भनौँ सम्बन्ध भोलि नाति र बाजेमा परिणत हुने सम्भावना पनि देख्नुहुन्छ?
होइन, नाति र बाजे छोरा र बाउ र छोरामा परिवर्तन गरेर अङ्कमाल गरेर म आशीर्वाद दिन्छु, तपाईँ राम्रो काम गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भन्नु जस्तो कुरा आयो भने, किनभने सहयोगै चाहिएको हो, राम्रै चाहिएको हो। हिजोको तितो मिठा तपाईँ हाम्रो राजनीतिकमा यस्तै हो। अब थुतुनो चलाउने एउटा, देखाउने एउटा, गर्ने एउटा, बोल्ने एउटा, हिँड्ने एउटा हाम्रो चलनै हो भन्ने भएका हुनाले यसलाई बेर लाग्दैन।
अब एमालेमा पनि हेर्ने हो भने नयाँ पुस्ता निकै सक्रिय भएको देखिन्छ, विभिन्न पदमा पनि एमालेबाट नयाँ पुस्ता हाबी भइरहेका छन्। भोलि बालेन्द्र शाहलाई एमालेको कार्य कुनै एउटा कल्पना गरौँ, बालेन्द्र शाहलाई एमालेको अध्यक्ष दियो भने बालेन्द्र शाह त्यता गयो भने उनको अस्तित्व रहन्छ कि खस्किन्छ?
मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाह कुनै एमाले, काङ्ग्रेस, माओवादी कुनै दलमा कुनै पनि पदमा महामन्त्री नै दिए पनि, अध्यक्ष नै दिए पनि, सचिवै दिए पनि उहाँ त्यति छिटो नरम तरिकाले जान होला जस्तो मलाई लाग्दैन। किनभने स्वतन्त्र रूपले पाएको इज्जत हो नि यो, स्वतन्त्र रूपले कमाएका आर्जन गरिएका चिज हो नि। स्वतन्त्र रूपमा त यत्रो आरोप प्रत्यारोप छ भने त्यो अलिकति बन्धनमा गइसकेपछि, दलमा गइसकेपछि, त्यसको एउटा नीतिमा बसिसकेपछि, पार्टीको एउटा चेन अफ कमान्डमा बसिसकेपछि त्यसको एउटा रुल्स हुन्छ, अनुशासन हुन्छ भनिएको छ होइन। त्यसो भएको हुनाले धेरै कुराको कठिनाइ हुन्छ। बालेन्द्र शाहलाई यो कुराको पूर्ण कुरा थाहा छ। यो अहिले कुनै सम्भावना हामीले कुरा गरेका हौँ। यो कुरा कुनै पनि हिसाबले तपाईँको बालेन्द्र शाहलाई कुनै पनि दलमा गएर केही गर्ने, कोहीसँग मिल्ने नमिल्ने भने पनि एउटा उहाँको विषयको कुरा हो। अहिले हामीले तर्क मात्रै गरेका हौँ, धेरै सम्भावना चाहिँ कम मात्रै छ।
युवा माझ लोकप्रिय मानेका अर्का नेता जो रवि लामिछानेलाई हेर्ने हो भने अब उनको पक्षमा हस्ताक्षर गर्नेको ठुलो जमात पनि रहेको छ। धेरैले चाहिँ रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न बालेन शाह किन आए?